आजको आवश्यकता हो भनेर पनि प्रधानमन्त्रीले बताउनु भएको छ। यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता टोपबहादुर रायमाझी हुनुहुन्छ। टोपबहादुर रायमाझी,
हजुर।
वाम गठबन्धनको नेतृत्वमा सरकार बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तर तपाईँहरू सरकारमा किन जानु भएन? जनता जान्न चाहन्छन् आज।
पहिलो कुरा त ऋषिजी, वाम गठबन्धनको जो सरकार बन्ने प्रक्रियाको सुरुवात भएको छ, केपी शर्मा ओलीजी प्रधानमन्त्री बन्नु भएको छ, त्यसको लागि म हार्दिक बधाई दिइ पनि सकेको छ। अहिले पनि सबै तपाईँको मिडिया मार्फत सबैलाई म चाहिँ हार्दिक बधाई दिन चाहन्छु तपाईँको मिडिया मार्फत आम जनसमुदाय समक्ष। जहाँसम्म हामी जाने कुरा हो के छ भन्नुहुन्छ भनेदेखि यो सबै कहाँ गएको छ र केपी शर्मा ओलीजी र हतार हतारमा दुईजना अरू मन्त्रीहरू मात्रै जानुभएको छ।
तर तपाईँहरू पहिल्यै चरणमा मन्त्रीमा जानु पर्थ्यो नि त, मन्त्रीमण्डलमा जानु पर्थ्यो, सरकारमा सहभागी हुनु पर्थ्यो नि त टोपबहादुर रायमाझी।
हाम्रो तयारी होइन, हाम्रो तर्फबाट त्यति गृह कार्य भइसकेको छैन। हामी संसदीय दलको नेता पनि चुनेका छैनौँ र हामीले अलिकता चाहिँ मुख्य कुरा चाहिँ सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको लागि हामीले समर्थन गऱ्यौँ र त्यसमा हामीले हाम्रो तर्फबाट र चाहिँ उहाँहरू दुवैको तर्फबाट अलिक गृह कार्य पुगिसकेको छैन। कतिपय वैचारिक राजनीतिक कुराहरू छन्, कतिपय सङ्गठनिक कुराहरू छन्, कतिपय सरकार सम्बन्धी कुराहरू छन्, विषयहरू छन्। त्यसमा हामीले अब छिटोभन्दा छिटो गृह कार्य गरेर हामीले यो कामलाई पनि सम्पन्न गर्दछौँ।
तर आजको दिनमा तपाईँले स्पष्ट रूपमा जनतालाई बताउनु पर्छ, तपाईँहरू केपी शर्मा ओलीको नेतृत्वको सरकारमा जानुहुन्छ होइन?
जाने भन्ने कुरामा हाम्रो चाहिँ अलिक दुविधा छैन, जाने भनेर नै हामीले जुन
तर हिजै जानु पर्थ्यो। तपाईँहरूले भन्नुभएको छ नि त, एकता नभएसम्म, पार्टी एकता नटुङ्गेसम्म हामी सरकारमा जाँदैनौँ भनेर तपाईँको दृष्टिकोण आइसक्यो नि टोपबहादुर रायमाझी।
पहिलो कुरा त ऋषिजी यस्ता कुराहरू आइरहन्छन् र आउनु पनि पर्दछ। आउने कुरालाई हामीले अन्यथा ठान्न पनि हुँदैन। जहाँसम्म धेरै कुरामा शङ्का गरिएको थियो। यसभन्दा पहिले वाम गठबन्धनको सरकार यो गठबन्धनै हुँदैन भनिएको थियो, त्यो गठबन्धन भयो। अनि पछि प्रदेश निर्वाचनको लागि बडा मुस्किल हुँदैन भन्ने थियो, निर्वाचन भयो। त्यसपछि प्रदेश सभा बन्दैन भन्ने थियो, अनि प्रदेशको सरकार बन्दैन भन्ने थियो, त्यसमा पनि हामीले सहमति गऱ्यौँ। अनि पछि प्रधानमन्त्रीको लागि सहमति हुन सक्दैन भन्ने कुराहरू थियो, अब त्यो पनि हामीले गरिसक्यौँ। अब मुख्य कुरा पार्टी एकताको कुरा र अब सरकारको तालमेल र चाहिँ सहकार्यको कुराहरू छन्। यी कुराहरू पनि क्रमशः विगतका इतिहास लिएर तथ्यहरूले पुष्टि गर्दछ भने हामीले यो काम पनि सुरुवात।
अनि तपाईँहरूको कारणले गर्दाखेरि नमजा भयो नि त, जनतामा त नकारात्मक सन्देश गयो नि, जनतामा त नकारात्मक सन्देश गयो
हजुर, केही नकारात्मक गएको छैन।
माओवादी केन्द्रको कारणले गर्दाखेरि।
वाम गठबन्धनको सरकार बन्ने प्रक्रियाको सुरुवात भयो। अब यसले के छ भनेदेखि अब सरकारले पूर्णता पाउने दिशातिर पनि अगाडि बढ्छ र पार्टी एकताको लागि पनि गम्भीर रूपमा गृह कार्य र पहल भइरहेको छ। यो सकारात्मक दिशातिर अगाडि बढिरहेको छ।
त्यसमा एकदम क्लियर कट बताइदिनुहोस् त जनतालाई, पार्टी एकता नभएसम्म माओवादी सरकारमा जाँदैन।
हजुर, होइन, पार्टी एकता पनि हुन्छ, सरकार पनि बन्छ। यो चाहिँ कुन अगाडि हुने पछाडि हुने या सँगसँगै हुने भन्ने विषयमा हाम्रो गम्भीर छलफल भइरहेको छ।
होइन, हिजो त तपाईँले त्यही शर्त राख्नु भएको छ नि त अगाडि, पार्टी एकतामा सहमति नभएसम्म हामी सरकारमा जाँदैनौँ भनेर हिजो भन्नुभएको छ नि तपाईँहरूले।
होइन, हामीले चाहिँ के छ भन्नुहुन्छ भने पार्टी एकताको लागि पनि गृह कार्य भइरहेको छ अनि सरकारको लागि पनि गृह कार्य भइरहेको छ र यी सबै कुराहरूमा तालमेलको लागि, सहमतिको लागि वैचारिक राजनीतिक रूपमा पनि सबै कुराहरूमा छलफल गृह कार्य भइरहेको छ, सकारात्मक दिशामा अगाडि बढिरहेको
होइन, छलफल भएको छ, गृहकार्य भएको छ, नेताहरू धेरै पटक छन् छलफलमा बसे होइन, एकता संविधान समितिको बैठक पनि बसे, पार्टी एकता हुन सकेन।
छ।
माओवादीको कारणले गर्दाखेरि तपाईँले धेरै शर्त अगाडि सार्नुभयो, बहुदलीय जनवादलाई तपाईँले अस्वीकार गर्नुभयो।
यो कुरा होइन के होइन, हामीले चाहिँ अस्वीकार गर्ने कि अब उहाँहरूले अस्वीकार गर्ने भन्ने कुराहरू यो मुख्य त्यस्तो केही भन्ने भएको छैन।
किन होइन टोपबहादुर रायमाझी?
र चाहिँ फेरि अब उहाँहरूले चाहिँ यो 21 शताब्दीको जनवाद, माओवाद उहाँहरूले मान्ने कि नमान्ने, हामीले बौद्ध र जनवाद मान्ने कि नमान्ने भन्ने विषयहरू एक आपसमा मान्ने कि नमान्ने भन्ने कुराहरू होइन।
तर नीति र नेतृत्वमा त विवाद छ नि तपाईँहरूको बिचमा, कुन चाहिँ विचारलाई आत्मसात गर्ने भन्ने बारेमा त धेरै विवाद देखियो नि टोपबहादुर रायमाझी।
अनि त्यो त होइन, नेतृत्वमा जसलाई विवाद, ए ऋषिजी, नेतृत्वको लागि विवाद पनि भन्न सकिन्छ, तपाईँलाई कसैले रोक्न सकिँदैन भन्न सक्नुहुन्छ। नेतृत्वको लागि छलफल पनि भन्न सकिन्छ, के गर्दा ठिक हुन्छ होइन। नेतृत्वमा एकल नेतृत्व बनाउने कि आलो पालो बनाउने कि संयुक्त बनाउने कि, अनि सरकारमा पनि कसले नेतृत्व गर्ने, वैचारिक रूपमा चाहिँ मिलेका विषयहरूलाई सहमति लिएर जाने, नमिलेका विषयलाई कसरी थाती राखेर अथवा जाने कि छलफल गरेर जाने कि मिलाएर जाने भन्ने विषयमा त स्वाभाविक रूपमा यो त एउटै पार्टीभित्र ठुलो बहस हुन्छ भने दुई दुईटा ठुला पार्टीहरू मिल्दाखेरि दुईटा एक प्रकारले धार लिएर गएका पार्टीहरू, दुईटा विचार लिएर, दुईटा सङ्गठनका चाहिँ विधि प्रक्रिया लिएर गएका पार्टीहरू, संरचना लिएर गएका पार्टीहरू अब एकै ठाउँ बस्दाखेरि त यी विषयहरूमा कसरी मिलाउने भन्ने कुरो चर्चा गर्ने कुरालाई विवाद त मान्न भएन नि।
होइन, देशमा वाम गठबन्धनको सरकार बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु हिजो, तर नेताहरूको अनुहारमा किन मलिलो छ नि व्यवहार देखियो नि, मलिनो अनुहार देखियो हिजो, एकदम खुसी देखिएन शपथ ग्रहण समारोहमा।
मैले सब तपाईँले अगाडि नै भन्नुभयो ऋषिजी, सबै उल्लास होइन होइन होइन।
मैले पनि तपाईँलाई पनि देखेको थिएँ, झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्ड होइन, नारायण काजी श्रेष्ठ सबैको अनुहारमा छ नि खुसी थिएन यो, किन मलिन थियो?
अब तपाईँले सुरुमै भन्नुभयो उल्लास, सुरुमै तपाईँले भन्नुभयो कि उल्लासमय तरिकाले ए ठुलो खुसियाली खेल्छु भन्नुभयो, अब फेरि अहिले फेरि निराश छन् भन्नु।
होइन, मैले भने होइन, त्यहाँ नेताहरूले शुभकामना दिए, तर तपाईँहरूको व्यवहार हेर्दाखेरि जसरी खुसी हुनुपर्थ्यो त्यसरी खुसी देखेन त्यहाँ शपथ ग्रहण समारोहमा नेताहरूमा।
अनि त्यस्तो थिएन, त्यो तपाईँलाई लाग्न सक्छ, तपाईँलाई लाग्ने कुरा
होइन, मलाई लाग्न सक्छ होइन, मैले देखेको कुरा भनेको। मैले त राष्ट्रपतिलाई पनि भेटेँ, विद्यादेवी भण्डारीलाई पनि भेटेँ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि मैले कुराकानी गरेँ, प्रचण्डसँग पनि कुराकानी गरेँ, धेरै नेताहरूसँग मैले कुराकानी गरेँ।
तपाईँलाई लाग्न सक्छ, तपाईँले शङ्का गर्न सक्नुहुन्छ।
मैले नेताहरूलाई सोधेँ, किन तपाईँहरू आज खुसीका साथ देखिनुहुन्न, किन तपाईँहरूको मुहारमा छ नि खुसी देखिएन, किन मलिन अनुहार छ भनेर मैले सोधेँ शीर्ष नेताहरूलाई।
अनि के भन्नुभयो त उहाँले?
टोपबहादुरजी,
हामी खुसी छैन भन्नुभयो।
होइन, तपाईँ त खुसी हुनुहुन्न नि त, मन्त्री बन्न पाउनु भएन, उप प्रधानमन्त्री बन्न पाउनु भएन हिजो,
अनि त्यो कुरा चाहिँ मन्त्रीमण्डल पाउने नपाउने भन्ने कुराहरू ठुलो कुरा होइन कि ऋषिजी। राष्ट्रले निकास पाउँछ पाउँदैन, राष्ट्रले विकास पाउँछ पाउँदैन, राष्ट्रले समृद्धि पाउँछ पाउँदैन, होइन, जनताले सुख सुविधा पाउँछन् पाउन्नन् भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यसमा को सरकारमा जाने नजाने भन्ने कुरा यो धेरै गौण कुरा हो। त्यस कारणले राष्ट्रको उन्नति प्रगति र समृद्धि ठुलो कुरा हो।
तर नमजा भयो नमिठो भयो भनेर धेरैले भने हिजो छ नि। तपाईँलाई थाहा छ टोपबहादुरजी, माओवादी केन्द्र सरकारमा नजाँदाखेरि धेरैले भने नमजा भयो, नमिठो भयो, नराम्रो भयो, अब के गर्ने होला भन्ने कौतूहलता छ।
हजुर, त्यो कुरा चाहिँ कसैले त्यस्तो विषय सोच्नु भएको छ भने त्यसलाई चाहिँ अन्यथा ठान्न सकिन्न। एकैचोटि जान सकेको भए, एकैचोटि पूर्ण रूपले चाहिँ सरकार निर्माण गर्न सकेको भए धेरै राम्रो बेस्ट हुन्थ्यो। तर पनि कमसेकम हामीले टाइम फ्रेमभित्र कमसेकम एक दिनमै हामीले के छ भने प्रधानमन्त्रीको चाहिँ घोषणा गऱ्यौँ। धेरै जसो चाहिँ सरकार बन्ने प्रक्रियामा प्रधानमन्त्रीसँग दुई तिनजना एक दुईजना कामरेडहरू अथवा साथीहरू चाहिँ सरकारमा जाने प्रक्रिया छ र पूर्णता दिने गाह्रो भइरहेको, त्यतिखेरै गाह्रो हुने गरिरहेको छ, एकैचोटि दिन गाह्रो हुने छ, किनकि नपुग्ने गरेको कुरा चाहिँ इतिहास साक्षी छ। त्यसकारण हामीले पनि यो कुरालाई चाहिँ हिजो कमसेकम सरकार बनायो, सरकारको नेतृत्वलाई अगाडि पेश गऱ्यौँ अथवा चाहिँ हामीले त्यसलाई घोषणा गऱ्यौँ र चाहिँ के छ शपथ पनि खुवाउने काम भयो। त्यसपछि हामीले कर्मचारीहरूलाई त्यो छिटोभन्दा छिटो पूर्णता दिन त्यहाँ जान्छ।
त्यसमा माओवादी बार्गेनिङमा छ अहिले केपी शर्मा ओलीसँग,
माओवादी बार्गेनिङ छलफलमा छ, बार्गेनिङ भन्न पनि तपाईँले सक्नुहुन्छ, छलफलमा पनि भन्न सक्नुहुन्छ। माओवादी मात्रै होइन, सबै छलफललाई तपाईँले बार्गेनिङ सम्झिनुहुन्छ भने तपाईँको कुरा हो। हामी त्यसमा छलफल गरेर
किनभने तपाईँले शर्त अगाडि सार्नु भएको छ नि त, पार्टी एकता नभएसम्म हामी सरकारमा जाँदैनौँ भन्नुको आधार र कारण त त्यही हो नि त।
अनि त्यो त के गर्ने, त्यो त छलफल त हुन्छ नि। पार्टी एकता गरेर चाहिँ सरकारमा जाने कि सँगसँगै पार्टी एकता र सरकार सँगसँगै हामी सहभागी हुने कि अथवा चाहिँ सरकार बनाएर पार्टी एकता गर्ने कि, यी सबै कुराहरू चाहिँ छलफलकै विषय हुन् क्या।
Thank you so much Topbahadurji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। ल ल ल, धन्यवाद।